नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। 54%बाट प्रतिनिधिको संख्या बढ्ने कांग्रेस विशेष महाधिवेशन पक्षधरको दावी। अझै रोक्ने दाउमा संस्थापन शेरबहादुर देउबा सहभागी हुने। प्रधानमन्त्रीले लिइन् निर्वाचन तयारीको ब्रिफिङ। सुरक्षाबारे संसदीय समितिको चासो। ढुक्क हुन आयोगको आग्रह। अन्तर्क्षेत्र मतदान नहुने। महँगी घटेको राष्ट्र बैंकको तथ्याङ्क। रेमिटेन्स र विदेशी मुद्रा सञ्चितले अर्थतन्त्र बलियो। तरकारी र दाल सस्तिए पनि घिउतेलको मूल्य वृद्धि। स्कटल्यान्डसँगको वार्मअप खेलमा नेपाली महिला क्रिकेट टिम 27 रनले पराजित। नेपाल 156मा अलआउट। सम्झनाको अर्धशतक। र महँगी विरुद्ध इरानमा जारी प्रदर्शन हिंसात्मक बन्दै। 100 बढी सहरमा भएको प्रदर्शनमा 45को ज्यान गयो। इन्टरनेट र फोन सेवा बन्द। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको तयारी र सुरक्षा व्यवस्थापन लगायतका विषयमा निर्वाचन आयोगका प्रमुखसहित सुरक्षा निकायका उच्च अधिकारीहरूसँग छलफल गरेकी छन्। छलफलमा फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। 2082 भदौमा जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व सम्हालेकी प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन सुरक्षा निकायहरूलाई आवश्यक निर्देशन दिइन्। सुरक्षा निकायहरूले 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सुरक्षा निकायका प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना पारित भइसकेको उल्लेख गर्दै उनीहरूको सोही योजना अनुसार आपसी समन्वय र सहकार्य मार्फत अघि बढिरहेको जानकारी गराए। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनमा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको जनाएको छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनका लागि सरकारले आवश्यक सुरक्षा व्यवस्था मिलाउने काम अझै गर्न नसकेको चर्चा भइरहेको बेला शुक्रबार निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउने काम भइरहेको बताए। सुरक्षाको कारणले निर्वाचनमा होमिन डराउनु पर्ने वा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको उनको भनाइ छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि जिल्ला बाहिर रहेका मतदाताले मतदान गर्न नपाउने भएका छन्। शुक्रबार आयोजित प्रेस ब्रिफिङमा निर्वाचन आयोगले अन्तर्क्षेत्र निर्वाचन यसपटक पनि सम्भव नभएको बताएको हो। 23 र 24 भदौको जेन्जी आन्दोलनपछि बनेको सरकारले 21 फागुनका लागि निर्वाचन घोषणा गरेसँगै अन्तर्क्षेत्र निर्वाचनको माग भएको थियो। रोजगारी, शिक्षा, औषधि उपचार लगायतका विभिन्न कारणले आफ्नो नाम रहेको बुथ पुगेर मतदान गर्न नसक्ने मतदाताको लागि अन्तर्क्षेत्र तथा अन्तर्जिल्ला मतदानको व्यवस्था गर्नुपर्ने माग बलियो गरी उठेको थियो। जेन्जी आन्दोलनका बेला सार्वजनिक संस्थानमा मात्रै 95 करोड बराबरको क्षति पुगेको सरकारी अध्ययन प्रतिवेदनले देखाएको छ। क्षतिको जाँचबुझ गर्न गठित सरकारी कार्यदलले तयार पारेको प्रतिवेदन अनुसार सार्वजनिक संस्थानमा भएको कुल क्षति रकम मध्ये भवनतर्फ 43.1%, सवारी साधनतर्फ 16.1%, अन्य भौतिक सम्पत्तितर्फ 37.4% र अन्यमा 3.3% क्षति भएको छ। प्रतिवेदन अनुसार संस्थानका नेपाल सरकार अन्तर्गतका 26वटा भवनमा क्षति पुगेको छ भने प्रदेश सरकार मातहतका संस्थानमा 3वटा भवनमा क्षति पुगेको छ। कुल 41 करोड 24 लाख बराबरको क्षति पुगेको छ भने संस्थानहरूका करिब 109वटा सवारी साधनमा क्षति पुगेको छ। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा हुन लागेको विशेष महाधिवेशनमा करिब 2 करोड रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा पुस 27 र 28मा हुने विशेष महाधिवेशनका लागि 12वटा व्यवस्थापन उपसमितिले तयारी तीव्र पारेका छन्। विशेष महाधिवेशन पक्षका अनुसार आवास तथा खाना, मञ्च निर्माण र यातायात व्यवस्थापनका लागि खर्च हुने भएको छ। खाना तथा आवास व्यवस्थापन उपसमितिका प्रमुख रमेश धमलाका अनुसार काठमाडौँका सुन्धारा, ठमेल, एयरपोर्ट, सिनामंगल र लैनचौरका होटलमा 1500 कोठा बुकिङ गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँगको वार्ता उपलब्धिपूर्ण नभएपछि उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ आफ्नो पार्टीका नेताहरूसँग छलफलमा जुटेका छन्। शुक्रबार बिहान घिसिङले रासोपा सभापति लामिछानेसँग वार्ता गरेका थिए। दुवैजनाबीच 3 घण्टा छलफल भएको छलफलमा सहभागी नेताहरूले बताएका छन्। त्यसपछि घिसिङ उज्यालो नेपाल पार्टीका नेताहरूसँग छलफलमा जुटेका हुन्। काठमाडौँको बौद्धमा उज्यालो नेपालका अध्यक्ष अनुप कुमार उपाध्यायसँगै केन्द्रीय नेताहरू छलफलमा सहभागी छन्। 1.5 घण्टादेखि छलफल जारी छ।
चौतर्फी आलोचना र प्रश्नको चक्र तीव्र बनेपछि युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमण अन्ततः रद्द भएको छ। सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म चर्को आलोचना भएपछि मन्त्री गुप्ताले अमेरिका नजाने निर्णय गरेका हुन्। जेन्जी आन्दोलनपछि नेपालको विकासमा गैर आवासीय युवाहरूको भूमिका विषयक कार्यक्रममा सहभागी हुन मन्त्री गुप्ता अमेरिका जान लागेका थिए, तर सो भ्रमण फर्जी वा विवादित संस्थाबाट आएको नक्कली निमन्त्रणामा आधारित भएको आरोप लागेपछि विषयले ठूलो राजनीतिक र कूटनीतिक बहस जन्माएको थियो। नेपाली कांग्रेसमा विशेष महाधिवेशन पक्षधरले देउबा हटाउने तयारी तीव्र पारेका छन्। पुस 27-28 को भ्रिकुटी मण्डप महाधिवेशनमा नेतृत्व परिवर्तन, नीति सुधार, विधान संशोधन र वर्तमान राजनीतिक अवस्थाको विश्लेषण मुख्य एजेन्डा छन्। सभापतिले वैधता नदिए पनि प्रतिनिधिहरू आफ्नै एजेन्डा अघि बढाउने योजना बनाएका छन्। उनीहरूको नयाँ नेतृत्व छान्ने रणनीति बलियो देखिएको छ।
देउवा हटाउने विशेष महाधिवेशन पक्षको मुख्य रणनीति। कंग्रेसको विशेष महाधिवेशन पक्षधरले तयारी तीव्र पारेका छन्। विशेष पक्षधरहरूले नेतृत्व परिवर्तनदेखि विधान संशोधनसम्मका एजेन्डा तयार पारेको बुझिएको छ। विभिन्न समूह उपसमूह बनाएर विशेष महाधिवेशन पक्षले काम अगाडि बढाएका छन्। भ्रिकुटी मण्डपमा पुस 27 र 28 गते चल्ने विशेष महाधिवेशनलाई सभापति शेरबहादुर देउवा र उनी निकटले वैधता दिएका छैनन्। पार्टी सभापतिले नै वैधता नदिएपछि एजेन्डा कसले प्रस्तुत गर्ने? विशेष महाधिवेशन प्रतिनिधि भने अब हलले नै आफ्नो एजेन्डा तय गर्ने बताउँछन्। उनीहरू मुख्यतः 4 एजेन्डा बनाउन केन्द्रित बनेका छन्। विशेष महाधिवेशन पक्षधरका एजेन्डा: नेतृत्व परिवर्तन, नीति परिवर्तन, विधान संशोधन, वर्तमान राजनीतिक अवस्थाको विश्लेषण। नेतृत्व परिवर्तन। 14औं महाधिवेशनका प्रतिनिधि मध्ये 54%ले हस्ताक्षर गरेरै विशेष महाधिवेशन बोलाउन माग गरेका थिए। असोज 28 गते नै हस्ताक्षर केन्द्रीय कार्यालयमा दर्ता गराएका उनीहरूले विधानमा भएको व्यवस्था अनुसार 3 महिनामा महाधिवेशन गर्नुपर्ने माग गरे, तर सभापति तयार नभएपछि उनीहरू आफै महाधिवेशनको तयारीमा जुटेका छन्।
हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ है। मान्छेहरूका चाहिँ सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने होइन। त्यस कारणले अब यो विधान सम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ, यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो।
तर नियमित कार्यतालिका आएकाले विशेषको औचित्य नभएको भन्दै शेरबहादुर देउवा र उनी पक्षधरले नमान्ने अडान कायमै राखेका छन्। उनीहरूले त विशेषमा भाग लिने प्रतिनिधिलाई कारवाही गर्ने सम्मको योजना बनाएका छन्, तर विशेष पक्षधरले नेतृत्व नै फेर्ने सम्मका रणनीति बनाएका छन्।
77वटा जिल्लाका साथीहरू हामीसित छन्। 77वटा जिल्ला महासमिति महाअधिवेशनका प्रतिनिधि हाम्रा हुन्, नेपाली काङ्ग्रेसका हुन्, जो वर्तमान हो भविष्य उसै सबैका हुन्। त्यसैले अब हामी त्यो नेताहरूलाई पनि हामीले मिलाएर लिएर जान्छौँ।
विशेष महाधिवेशनको हलले नयाँ नेतृत्व छान्ने उनीहरूको मुख्य एजेन्डा छ। त्यसपछि कंग्रेसले बोक्दै आएको नीतिमा संशोधन गर्ने योजना पनि छ। विधान संशोधन गरेर युवाको सहभागिता बढाउनेदेखि एक पद एक नीति स्थापित गर्न विशेष पक्षहरू जुटेका छन्।
कतै विशेष महाधिवेशनले पार्टी विभाजित हुने त होइन। कसैले कुनै रूपमा केही रूपमा बोलेको कुरामा म जवाब केही पनि दिन चाहन्न, तर यदि पार्टी विशेष महाधिवेशनको धाराले विभाजित हुने हुन्थ्यो भने यो धारालाई पार्टीको विधानमा राखिँदैन थियो। विधानमा राख्दै गर्दाखेरि पार्टीलाई असर गर्ने खालको धारा होइन, पार्टीलाई फाइदा गर्ने खालको धाराहरू नै कुनै पनि राजनीतिक दलले राख्ने गरेको हुन्छ। त्यसैले अहिले यो जे प्रस्ताव बमोजिम जे विशेष महाधिवेशन सुरु हुँदैछ, यसले नेपाली कङ्ग्रेस पार्टीलाई अग्रगतिमा लिएर जानलाई, बलियो बनाउनका लागि यसले योगदान गर्छ।
पार्टी विभाजित हुने कुरोमा चाहिँ म विश्वास गर्दिनँ। कुनै पनि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले काङ्ग्रेसै फुटोस् भन्ने कोहीको पनि त्यो मनमा छैन। तर चुनाव अगाडि हामीहरू सबै एकै ठाउँमा उभिएर यो जटिल परिस्थिति हाम्रो नेपाली काङ्ग्रेस अगाडि यो चुनाव अत्यन्तै च्यालेन्जको रूपमा आएको छ। त्यसैले यसलाई फेस गर्न चाहिँ सबै काङ्ग्रेस साथीहरू, सबै नेता कार्यकर्ताहरू एकै ठाउँमा उभिएर यो चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा हो।
क्रियाशील सदस्यता, प्रतिनिधि चयन लगायतका विषय संशोधनका एजेन्डा बनाइने भएको छ। कंग्रेसले अहिलेको राजनीतिक अवस्थाको विश्लेषण गर्ने विशेष महाधिवेशन प्रतिनिधिहरू बताउँछन्। यी एजेन्डा पारित भए कंग्रेस सग्लो नरहने बाटो अघि बढ्न सक्छ। त्यसैले अन्तिम घडीमा सहमति जुटाउने प्रयास कायम राखिएको छ। मध्यमार्ग अपनाउन नेताहरू अझै दौडधुपमा छन्।
यति बेला निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला हो।
आजसम्म जुन परिस्थिति देखिएको छ यो राम्रो मानिन्न। तथापि हामी पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा हामी लागिरहेको छौँ।
तर 2488 महाधिवेशन प्रतिनिधि ब्याक हुने मनस्थितिमा छैनन्। सहमति नै जुटाउने हो भने देउवाले सेक्रिफाइस गर्नुपर्ने मत बलियो बन्दैछ। अब शनिबार मध्यरातसम्म दुवै पक्षलाई सहमति जुटाउने समय छ। त्यसपछि परिस्थितिले अर्कै मोड लिन सक्छ।
नेपालको राष्ट्र बैंकको तथ्याङ्कमा महँगी घटेको छ। मङ्सिर महिनामा वार्षिक उपभोक्ता मुद्रास्फीति 1.63% सीमित भएको छ, तर बाह्य अर्थतन्त्र भने अझै बलियो छ। रेमिटेन्स 35.6%ले बढेर विदेशी विनिमय सञ्चित उकालोमा छ। तरकारी र दाल जस्तो भए पनि घिउ, तेल र शिक्षा अझै महँगो छन्। के के बढ्यो, के घट्यो त यो हेरौँ।
के नेपालमा महँगी ह्वात्तै घटेको छ? हो, महँगी घटेको छ। तथ्याङ्कले पनि पुष्टि गर्यो। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2082 मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 1.63%मा सीमित भएको छ। यो आँकडा अघिल्लो वर्षको सोही महिनामा 6.05% भन्दा निकै कम हो। वर्षेनी 6%ले झुल्किएको महँगी अचानक 1.63%मा झरेको छ। तर खाद्य तथा पेय पदार्थ समूहमा इन्फ्लेसन ऋणात्मक पनि देखिएको छ। यस समूहको मुद्रास्फीति 2.05%ले घटेको छ। तर गैर खाद्य तथा सेवा समूह भने अझै 3.75%ले बढेको देखिन्छ। एक वर्ष अघि यसै अवधिमा यी समूहहरूको मुद्रास्फीति क्रमशः 9.99 र 3.92% थियो। कुल मिलाएर हेर्दा खाद्य सामानमा सस्तो भए पनि सेवाहरू अलिक महँगो देखिन्छ। त्यसो भए के घट्यो, के बढ्यो? तथ्याङ्क अनुसार घिउ र तेल 5.52%ले बढेको छ, तर तरकारी 8.54%ले घटेको छ। दाल गेडागुडी 5.79%ले घट्यो भने मरमसला 8.43%ले घटेको छ। मतलब हाम्रो भान्सामा सामान्य सस्तो तर केही विशिष्ट खानेकुराहरू अझै महँगा छन्। शिक्षाको मूल्य बढेको छ, कपडा जुत्ता महँगो भएको छ, सुर्तीजन्य पदार्थ र मदिराजन्य पेय बढेको छ, बीमा र वित्तीय सेवा घटेको छ। कस्तो छ बाह्य अर्थतन्त्र? तर अब वास्तविक हर्षको कुरा भनेको बाह्य अर्थतन्त्र हो। देशभित्रका आर्थिक गतिविधि भने सुस्त भइरहेका छन्, तर बाह्य सूचक भने बलियो देखिएको छ। चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स 35.6%ले वृद्धि भएको छ। कुल 5 महिनामा 8 खर्ब 70 अर्ब 31 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। मङ्सिर महिनामा मात्र 1 खर्ब 83 अर्ब 18 करोड भित्रियो। अघिल्लो वर्षको सोही अवधिमा रेमिटेन्स वृद्धि दर 4.7%मा सीमित थियो। वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्या बढ्यो। 5 महिनामा अन्तिम श्रम स्वीकृति लिएर 1,75,000 र पुनः श्रम स्वीकृति लिएर 1,63,000 युवा विदेश पुगे। अघिल्लो वर्षको सोही अवधिमा क्रमशः 1,90,000 र 1,35,000 थिए। विदेशी विनिमय सञ्चित 19.6%ले बढेको छ। 82 असार मसान्तमा 26 खर्ब 77 अर्ब 68 करोड रुपैयाँ रहेको विदेशी विनिमय सञ्चित मङ्सिर मसान्तमा 32 खर्ब 1 अर्ब 47 करोड रुपैयाँ पुगेको छ। चालु खाता 3 खर्ब 58 अर्ब 83 करोड रुपैयाँले बचतमा छ भने शोधनान्तर स्थिति 4 खर्ब 21 अर्ब 89 करोड रुपैयाँले बलियो भएको छ। आन्तरिक अर्थतन्त्र अलि सुस्त देखिए पनि बाहिरका सूचक रेमिटेन्स, विदेशी विनिमय सञ्चित, बचत र शोधनान्तर स्थिति सब बलिया छन्। घरभित्रको महँगी कम भएकोमा खुसी हुन सके पनि बाहिरका आर्थिक सूचकले अर्थतन्त्र अझै बलियो रहेको संकेत गर्छ।
भारतले नेपालसँगको रणनीति फेरिरहेको छ। भदौको जेन्जी आन्दोलनपछि पछिल्लो राजनीतिक परिप्रेक्ष्यमा कमब्याक गर्ने प्रयासमा भारतले प्रचण्ड, बाबुराम, देउबा, स्वर्णिम लगायत नेतासँग संवाद बढाएको छ। नेपालमा राजनीतिक स्थिरता, लोकतान्त्रिक धारा बलियो बनाउने, चीन र पश्चिमा प्रभाव कम गर्ने र आर्थिक विकासमा जोड भारतको प्राथमिकतामा देखिएको छ। भारतले नयाँ पुस्तासँग जोड्ने, सुरक्षा सीमा स्थिर राख्ने र लगानी बढाउने योजनामा ध्यान दिँदै राजनीतिक हस्तक्षेप कम गर्ने रणनीति अपनाएको बुझिएको छ।
नेपालसँगको रणनीति फेर्दै भारत, प्रचण्ड सहितका नेताहरूसँग के भयो कुराकानी? भदौ 23 र 24 को जेन्जी आन्दोलनपछि भारतले नेपाल रणनीतिमा केही परिवर्तन गरेको बुझिएको छ। अमेरिका सहित पश्चिमा हावी बनेको पछिल्लो राजनीतिक अवस्थामा कमब्याक गर्न खोजेको भारतले पछिल्ला दिनमा राजनीतिक दलका नेताहरूसँग संवाद बढाएको छ। भारतीय संस्थापनले नेपाल मामिलामा स्थिरतालाई प्राथमिकतामा राखेको सन्देश दिन पनि खोजेको छ। नेपाल मामिलामा सधैँ भारतीय हस्तक्षेप हुने आरोप खेपेको उसले पछिल्ला दिनमा विकास निर्माण र आर्थिक सहायतामा जोड दिने रणनीति बनाएको छ। तर सँगै पश्चिमा र चीनको प्रभाव कम गर्न राजनीतिक इन्गेजमेन्ट बढाउन पनि थालेको छ। पुराना र नयाँ दुवै दलका नेताहरूसँग उच्च संवाद जोड्न चाहेको भारतले पछिल्लो समय नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक बाबुराम भट्टराई, नेपाली कंग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउवा, नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले लगायतलाई महत्व दिएको पाइएको छ। यी नेताहरूमध्ये केहीसँग भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले नै संवाद गरेका छन्। मुख्यतः प्रचण्डसँग भएका अनौपचारिक छलफलमा चारवटा विषयमा डोभालले भारतीय पक्षको लाइन प्रष्ट पारेको स्रोतले भनेको छ। पहिलो, नेपालमा आम निर्वाचन सफल पार्दै राजनीतिक स्थिरता दिन। दोस्रो, पश्चिमा र चिनिया प्रभाव रोक्न। तेस्रो, लोकतान्त्रिक धारलाई बलियो बनाउन। चौथो, आर्थिक विकासमा जोड। यी मुख्य विषय हुन्। चुनाव जसरी पनि गरेर राजनीति ट्र्याकमा ल्याउन भारतले सुझाव दिएको छ। लोकतान्त्रिक धार बलियो बनाउनुको अर्थ कम्युनिस्ट एकता वा गठबन्धनप्रति असन्तुष्टि प्रकट गरेको हो। अनौपचारिक कुराकानीमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भारतीय पक्षले रोष प्रकट गरेको छ। ओलीले अस्थिरता निम्त्याउन अनेक तिगडम अपनाएकाले तत्काल उनी र उनका दल एमालेसँग सहकार्य नगर्न पनि प्रचण्डलाई डोभालले सुझाएको स्रोतले दावी गरेको छ। कतिपय जानकार त्यसैको परिणामस्वरूप कंग्रेस एमाले नेकपा बीचको राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन भाँडिएको दावी गर्छन्। नेकपा अहिले एक्लै राष्ट्रिय सभाको चुनावी मैदानमा उत्रिएको छ। भारत अहिले देउवालाई पनि विश्वास नगर्ने तहमा पुगेको बुझिएको छ। त्यही सन्देश दिन र आगामी रणनीति तय गर्न देउवा पत्नी राणालाई भारतको उच्च नेतृत्वले सुझाव दिइसकेको छ। आन्तरिक लफडामा फँसेको कंग्रेसको आगामी बाटो प्रष्ट छैन, तर सकेसम्म फागुन 21 को आम चुनावमा एमालेसँगको चुनावी तालमेल हुन नसक्ने आकलन गर्न थालिएको छ। तर भारतले नचाहेकै अवस्थामा 2081 असारमा कंग्रेस एमालेको गठबन्धन भएको थियो। त्यसैले ऊ देउवासँग विश्वस्त छैन। गगनहरू पश्चिमासँग निकट रहेको बुझाइमा रहेको भारत यो शक्तिसँग विश्वास गरिहाल्न सक्ने अवस्थामा छैन। त्यसैले नयाँ शक्तिलाई विश्वासमा लिने पछिल्लो योजनाका रूपमा भारतले स्वर्णिम मार्फत रास्वपासँग राजनीतिक संवाद अघि बढाएको छ। दलहरूसँग राजनीतिक सम्बन्ध चाहेको भारत तत्काल माइक्रो म्यानेजमेन्टमा नजाने योजनामा देखिएको छ। परख गर्दै हेर्दै नयाँ पुस्तालाई फकाउने रणनीति बनाएको भारतले आफ्नो तर्फ मुख्य चासो यस्ता विषयहरूलाई बनाएको छ। सुरक्षा र सीमा स्थिरता। खुला सीमा भएकाले भारतलाई नेपालबाट आतंकवाद, नक्कली नोट र अस्थिरता फैलने डर छ। नेपाललाई चीनको प्रभावबाट टाढा राख्न पनि भारत चाहन्छ। गोर्खा भर्ती पुनः सुरु। गोर्खा रेजिमेन्टको परम्परा र युद्ध क्षमता कायम राख्न भारतले चाहेको छ। त्यसैले भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीले गोर्खा सैनिकको कमीले सेनाको तयारीमा असर नपरे पनि परम्परा र सम्बन्धका लागि असर पार्ने बताएका थिए। युवा र जनस्तरको सम्बन्ध बढाउने। जेनजी विद्रोहले नेपालको नयाँ पुस्तामा भारतप्रति केही सशंकित भावना बढाएको विश्लेषण छ। भारतले युवा आदान प्रदान, छात्रवृत्ति र सांस्कृतिक कार्यक्रमहरू मार्फत यो पुस्तासँग जोडिने प्रयास थालेको छ। यी बाहेक नेपालको आन्तरिक मामिलामा धेरै नबोल्ने र आफू प्रतिकूल हुन नदिने योजना भारतको छ। भारतले चीन र पश्चिमा प्रभाव रोक्न पनि नेपाल नीतिमा केही परिवर्तन गरेको छ। अर्कोतिर आर्थिक विकासमा जोड दिएको भारतले केही योजनाहरू पनि अगाडि बढाएको छ। गएको मङ्सिरमा नेपाल भारत पारवहन सन्धिमा संशोधन गरिएको छ, जसले रेलमा आधारित माल ढुवानी र तेस्रो देशसँगको व्यापारलाई सहज बनाउँछ। त्यस्तै विद्युत व्यापारको प्राइसिङमा पनि भारत लचक बनेको छ। नेपालका ऊर्जा लगायतका क्षेत्रमा लगानी बढाउने प्रस्ताव पनि भारतले गरेको छ। हालको सुशीला सरकारलाई सुरुदेखि नै समर्थन गरेको भारतले राजनीतिक भन्दा पनि आर्थिक विकासलाई नै जोड दिन खोजेको सन्देश दिएको छ। त्यो सँगै क्षेत्रीय सुरक्षामा विशेष चासो दिएको छ। त्यसैको कडीका रूपमा दलका नेताहरूलाई भारतले सहज एक्सेस दिन थालेको साउथ ब्लकले जनाएको छ।
आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला क्रिकेट टोली स्कटल्यान्डसँगको अभ्यास खेलमा पराजित भएको छ। शुक्रबार भएको अभ्यास खेलमा नेपाली राष्ट्रिय महिला टोली 27 रनले पराजित भएको हो। स्कटल्यान्डले दिएको 184 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 156 रन बनायो। नेपालका लागि ओपनर सम्झना खड्का 52 रनमा अभिजित रहिन्। कविता कुँवरले 18 रनमा not out रहिन्। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट क्षतिमा 183 रनको योगफल तयार पारेको थियो। र इरानमा महँगी विरुद्धको आन्दोलन झनै हिंसात्मक बनेको छ। तेहरानदेखि मसहदसम्म सडकभरि प्रदर्शनकारीहरू खुलेआम शासन विरुद्ध नारा लगाइरहेका छन्। कम्तीमा 45 जनाको ज्यान गइसकेको छ। रियाल खस्किएको, खाद्यान्न र औषधि महँगो भएको र कर बढेको विरोधमा युवा जेनजी पुस्ता चुप बस्न तयार छैन। निर्वासित युवराज रजा पहलवीको अपिलले आन्दोलनलाई राजनीतिक आयाम पनि दिएको छ। अमेरिका धम्कीमा छ र अर्थतन्त्र अझै सुस्त छ।
इरानमा प्रदर्शन भड्किएको छ। पछिल्ला दुई सातादेखि महँगी विरुद्ध सुरु भएको प्रदर्शन बिहिबार रातिदेखि झनै हिंसात्मक बनेको छ। 100 भन्दा बढी सहरमा सडक भरिएका छन्। इन्टरनेट र फोन सेवा काटिएको छ, तर आक्रोश काटिएको छैन। सडकमा के भइरहेको छ? तेहरानदेखि महसदसम्म मानिसहरू खुलेआम शासन विरुद्ध नारा लगाइरहेका छन्। दोस्रो ठूलो सहर मशहदमा राष्ट्रिय झण्डा च्यातिएको छ। सरकारी एजेन्सी फार्सले तेहरानमा एक प्रहरी अधिकारीको चक्कु प्रहार गरी हत्या भएको पुष्टि गरेको छ। अमेरिकी मानवाधिकार एजेन्सीका अनुसार अहिलेसम्म कम्तीमा 45 जनाको ज्यान गएको छ र 2270 भन्दा बढी हिरासतमा छन्। अवस्था नियन्त्रणभन्दा बाहिर जान थालेपछि सरकारले सूचना नै बन्द गरिदिएको छ। महँगीले विस्फोट गराएको आक्रोश। यो आन्दोलनको जड राजनीति भन्दा पनि महँगी हो। इरानी मुद्रा रियल डिसेम्बर 2025मा खस्कँदै प्रति अमेरिकी डलर 1.45 मिलियन पुगेको छ। वर्षको सुरुदेखि रियलको मूल्य झण्डै आधा सकिसकेको छ। खाद्यान्न 72%ले महँगो भएको छ। औषधि 50%सम्म बढेको छ। त्यसैमाथि सरकारले 2026को बजेटमा 62% कर बढाउने प्रस्ताव ल्यायो। आम मानिसका लागि यो अन्तिम धक्का भयो। खास गरी युवा र जेनजी पुस्ता अब चुप बस्न तयार छैन। किन फेरि पहलवीको नाम उठ्दैछ? यस आन्दोलनलाई अझै आगो थप्ने काम निर्वासित युवराज रजा पहलवीको अपिलले गर्यो। 65 वर्षीय रजा पहलवी इरानका अन्तिम शाह मोहम्मद राजा पहलवीका छोरा हुन्। उनका बुबालाई 1979को इस्लामिक क्रान्तिले सत्ताच्युत गरेको थियो। 47 वर्षपछि पनि देश उस्तै सङ्कटमा अल्झिएको देख्दा धेरै युवालाई लाग्न थालेको छ, धार्मिक शासनले अब केही गर्न सक्दैन। उनीहरू पहलवीलाई राजतन्त्रको प्रतीक भन्दा पनि धर्मनिरपेक्ष र लोकतान्त्रिक विकल्पका रूपमा हेर्न थालेका छन्। व्यक्तिगत स्वतन्त्रता, विश्वसँग खुलापन र आर्थिक स्थिरताको आशा उनीहरूलाई यहीँ देखिन्छ। अमेरिका पनि खेलमा। अशान्तिका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीले अझै संवेदनशील बनाएको छ। प्रदर्शनकारी मारिए अमेरिकाले इरानमाथि हमला गर्ने चेतावनी उनले फेरि दिएका छन्। यो भनाइले इरानभित्रको आन्दोलन अन्तर्राष्ट्रिय राजनीतिक खेलको केन्द्रमा पुग्ने संकेत दिएको छ। अर्थतन्त्र किन उठ्न सकेन? इरानी अर्थतन्त्र तेलमै अडिएको छ। 2024मा कुल निर्यात 22.18 बिलियन डलर थियो, आयात 34.65 बिलियन, व्यापार घाटा 12.47 बिलियन डलर। 2025मा तेल निर्यात घट्दा घाटा 15 बिलियन पुगेको छ। चीन इरानको सबैभन्दा ठूलो साझेदार हो। इरानले आफ्नो 90% तेल चीनलाई बेच्छ, तर प्रतिबन्ध, ब्याङ्किङ समस्या र परमाणु सम्झौता ठप्प हुँदा व्यापार चलायमान हुन सकेको छैन। 2025को जीडीपी वृद्धि 0.3%मै सीमित हुने अनुमान छ।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। 54%बाट प्रतिनिधिको संख्या बढ्ने कांग्रेस विशेष महाधिवेशन पक्षधरको दावी, अझै रोक्ने दाउमा संस्थापन शेरबहादुर देउबा सहभागी हुने। प्रधानमन्त्रीले लिइन् निर्वाचन तयारीको ब्रिफिङ, सुरक्षाबारे संसदीय समितिको चासो, ढुक्क हुन आयोगको आग्रह, अन्तर्क्षेत्र मतदान नहुने। महँगी घटेको राष्ट्र बैंकको तथ्याङ्क, रेमिटेन्स र विदेशी मुद्रा सञ्चितले अर्थतन्त्र बलियो, तरकारी र दाल सस्तिए पनि घिउतेलको मूल्य वृद्धि। स्कटल्यान्डसँगको वार्मअप खेलमा नेपाली महिला क्रिकेट टिम 27 रनले पराजित, नेपाल 156मा अल आउट, सम्झनाको अर्धशतक। र महँगी विरुद्ध इरानमा जारी प्रदर्शन हिंसात्मक बन्दै 100 बढी सहरमा भएको प्रदर्शनमा 45को ज्यान गयो, इन्टरनेट र फोन सेवा बन्द। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।